सोझै बैठकबाट आउनु भएको छ। प्रधानमन्त्री कसलाई बनाउनु हुने भयो?
प्रधानमन्त्री त छँदैछ देशमा त,
अर्को प्रधानमन्त्री चाहिएको छैन।
त्यो हाम्रो सरोकारको विषय होइन।
यो बीचमा यति धेरै बैठकहरू भइरहेका छन्, यी बैठकहरू छलफलहरू के का लागि भइरहेका छन्?
बैठक त अब सबै पार्टीको आफ्नो एजेन्डा छ, आफ्नो आफ्नो विषयवस्तु छ, पार्टीको आन्तरिक विषयवस्तु छ, सङ्गठनको विषयवस्तु होला। हाम्रो पनि दुईवटा पार्टी समायोजन भएको छ, हाम्रो पनि आफ्नै एजेन्डाहरू छन् पार्टीका आन्तरिक तान्त्रिक बैठक पनि हाम्रो भइरहेको छ। र हामी यो बिचमा तिनटै पार्टीलाई, देशको तिनटै मुख्य पार्टीलाई हामीले भेटेका छौँ। त्यो चाहिँ आफ्नो सवालको लागि, आफ्नो मुद्दाको लागि, त्यो सम्बोधन कसरी हुन्छ त्यसको लागि हामी भेटेका छौँ। त्यसैले त्यो आफ्नो एजेन्डाको लागि त भेटघाट त पार्टीहरूको पनि भयो।
त्यो नयाँ सरकार गठनका लागि, प्रधानमन्त्री नयाँ बनाउनका लागि होइन।
नो नो, त्यो हाम्रो एजेन्डा होइन,
संसदको चौथो ठुलो शक्ति जसपा, एउटा जिम्मेवार लोकतान्त्रिक दल भनेर जसले आफूलाई भन्छ, उसले त्यो दलका वरिष्ठ नेता मेरो अगाडि हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ प्रधानमन्त्री तपाईँको सरोकारको विषय आजलाई होइन।
बिल्कुल होइन, बिल्कुल होइन।
त्यसो भए जसपा राजनीति चाहिँ के का लागि गर्दैछ? सत्तामा नजानका लागि यस्तो बेलामा?
यस्तो बेलामा मुख्य कुरा के भने हाम्रा केही मूलभूत सवालहरू छन्, मुद्दाहरू छन् जो वर्षौँदेखि थातिरहेको छ। त्यो मुद्दा समाधान गर्नुपर्ने प्रतीक्षामा छ। त्यो कहिले समाधान हुन्छ त्यसको लागि हामी जहिले पनि प्रयत्न गरेका हौँ र अहिले पनि हामी प्रयत्न गरिरहेछौँ। त्यो मुद्दाहरू, सवालहरू जो जनताको सवाल हो, त्यसको लागि हामी विगतमा धेरै लडेका हौँ, मरेका हौँ। ती सवालहरू सम्बोधन होस् त्यसको लागि हामी प्रयत्न गरिरहेछौँ, त्यसमा हामी केन्द्रित भएर काम गरिरहेको हो।
राजनीति आज कस्तो स्थितिमा आइपुग्यो भने नि महतोजी, जसपा यसभन्दा अगाडि तेस्रो शक्ति थियो, अब आएर सर्वोच्च अदालतको एउटा फैसलाका कारण चौथो ठुलो दल त भयो, तर राजनीतिले जसपालाई फेरि एकपटक केन्द्रमा ल्यायो। जसपा जहाँ गयो, जसकोमा गयो उसले सरकार बनाउन सक्ने, उस्तै पर्यो भने जसपाले आफ्नै नेतृत्वको सरकार बनाउन दावी गर्न सक्ने स्थिति पनि भयो। कारण के पनि भने दुई ठुला कम्युनिस्ट दलहरू एकअर्काको अस्तित्व स्वीकार्न नसक्ने सरकारका रूपमा सरकारको नेतृत्वमा र प्रमुख विपक्षी नेपाली कङ्ग्रेसका सभापति देउवाजी भन्दै हुनुहुन्छ मलाई सत्ता वा प्रधानमन्त्री बन्नका लागि अहिले रुचि छैन, हामी सरकार बनाउने दौडमा छैनौँ भन्दै हुनुहुन्छ। यही बेलामा प्रधानमन्त्रीको दावी गरेर सरकार बनाउँदा के हुन्छ तपाईँहरूले?
म अघि नै भने सरकार हाम्रो प्राथमिकता होइन, प्रधानमन्त्री हाम्रो प्राथमिकता होइन। हाम्रो प्राथमिकता भनेको आफ्नो सवाल हो। त्यो प्राथमिकता पछि मात्रै अरू बाँकी कुरा हुन सक्छ। त्यसैले अहिले हामी केन्द्रित आफ्ना मुद्दा, आफ्ना सवालमा छौँ। त्यो सम्बोधन कसरी हुन्छ त्यसको लागि विभिन्न पार्टीहरूसँग, सरकारसँग, विभिन्न पार्टीहरूसँग हाम्रो कुरा भइरहेको छ, कुरा गरिरहेछौँ, आग्रह गरिरहेछौँ, दबाब बनाइरहेछौँ हाम्रो मुद्दाहरू सम्बोधन होस्। त्यसैले पहिले मुद्दा, पहिले सवाल।
ठिक छ, त्यो मुद्दा तपाईँले उठाइरहेको सवालका विषयमा त कुरा गर्छौँ नै, तर त्योभन्दा अगाडि अहिलेको स्थितिमा माओवादीले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई कुनै पनि हालतमा गिराउने भनेर अगाडि बढिराखेका छ। एमाले भित्रको एउटा खेमा पनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने वा यो सरकार अब अयोग्य भइसकेको भनेर करार गरिराखेका छ। नेपाली कङ्ग्रेसले पनि त्यही नै भनिराखेको छ। तपाईँहरूको स्ट्यान्ड चाहिँ के हो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारका बारेमा?
जनताले यसैको लागि यति मत दिएको थियो यो कम्युनिस्ट पार्टीलाई, झन्डै 2/3 मत यो कम्युनिस्ट पार्टीलाई जनताले बडा भरोसा विश्वास दिलाएको थियो र जनताले भरोसा विश्वास गरेर नै दिएको थियो। अनि भइरहेको छ के यो 3 वर्षदेखि यो देशमा भइरहेको के? त्यसैले त्यो चाहिँ जुन खेल तमासा जुन कम्युनिस्ट पार्टीभित्र भयो त्यसको अङ्ग, त्यसको पार्ट हामी होइन। त्यसैले त्यो कम्युनिस्ट पार्टीभित्र माओवादीले के चाहिरहेको छ, त्यो एमाले भित्रका अर्को फ्याक्सनले के चाहिरहेको छ, तिनीहरूको त भइरहेको त्यो त कुर्सीको लडाइँ, सत्ताको लडाइँ लगायतका कुराहरूको लागि त यी गर्दा गर्दै यहाँसम्म पुगेको हो। त्यसैले त्यो हाम्रो एजेन्डा होइन।
त्यही त महतोजी, तपाईँले भन्दै हुनुहुन्थ्यो संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम भनेको प्रतिगमन माथिको प्रतिगमन भन्नुहुन्थ्यो होइन?
बिल्कुल।
अनि आज केपी ओलीको नेतृत्वको सरकारप्रति तपाईँको आफ्नो टिप्पणी चाहिँ के? यो निरन्तर रहनुपर्छ यही सरकार कि सरकार फेर्नुपर्ने स्थिति साँच्चै आएको हो?
म अघि नै भने सरकार हाम्रो एजेन्डा होइन। प्रतिगमन माथिको प्रतिगमन हामीले भनेका थियौँ। प्रतिगमन योभन्दा पहिले प्रतिगमन भएको थियो संविधान निर्माण गर्दाखेरि, त्यसमा चाहिँ त्यो संविधानमाथि अर्को प्रतिगमन अहिलेको प्रधानमन्त्री केपी ओलीजीले गर्नुभएको थियो। त यो प्रतिगमन त हामी सबै मिलेर लडेर यसलाई संविधानलाई ट्र्याकमा ल्यायौँ, सच्यायौँ प्रतिगमनलाई, भनेपछि मुलुक ट्र्याकमा आयो। तर पहिले गरेको जुन प्रतिगमन हो त्यो सबै मिलेर गरेको थियो के, यो 16 बुँदे गर्नेहरू काङ्ग्रेस, एमाले, माओवादी र फोरम लोकतान्त्रिक त्यति बेलाको यो चारटै पार्टी मिलेर त्यत्रो आन्दोलन, आदिवासी जनजातिले गरेका आन्दोलन, मधेसीले गरेका आन्दोलन, दलितले विभिन्न के अरे अधिकार पहिचानको लागि भएको सङ्घर्षहरू थियो नि त। र त्यो सङ्घर्ष गर्दाखेरि यहाँका राज्य, यहाँका सरकार, यहाँका पार्टीहरूले गरेका सम्झौताहरू थिए। संविधान सभाबाट बन्ने संविधानबाट यी सबै कुराहरू सम्बोधन हुन्छ। र यहाँसम्म कि नेपालको अन्तरिम संविधान एउटा 8 दलको सम्झौताको दस्तावेज थियो। तर के भयो भने संविधान बनाउने बेलामा संविधान सभाबाट अनि गोली चलाई चलाई अनि ताकी ताकी चाहिँ निधार टाउकोमा के भन्छ छातीमा गोली हानी जनतालाई, अनि के अरे नेपालको अन्तरिम संविधानबाट विगतमा गरिएका सम्झौताहरूबाट पछि हटेर अनि संविधान चाहिँ जारी गरे। यो सबै चारटै मिलेर काङ्ग्रेस, एमाले, माओवादी र फोरम लोकतान्त्रिक त्यो
त्यो संविधान जारी गर्दै गर्दाखेरि तपाईँहरूले कालो दिवस मनाउँदै हुनुहुन्थ्यो, ब्ल्याकआउट गर्दै हुनुहुन्थ्यो।
ब्ल्याकआउट हो। त त्यति बेला नै वास्तवमा प्रतिगमन एक ढङ्गको प्रतिगमन भएको थियो। र त्यसमा चाहिँ के भन्छ नि केपी ओलीजीले अहिले चाहिँ प्रतिगमन गर्नुभएको थियो। त यो त सचियो, तर त्यो त सचिएको छैन नि त। त्यसैले हामीले त्यो भनिरहेको थियो
त्यसैले मैले सोधेको, आज प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारका बारेमा तपाईँको पार्टीको स्ट्यान्ड चाहिँ के हो त? यो सरकार जारी राख्नुपर्छ?
न न न न, अब हाम्रो त्यही त सरकार हाम्रो एजेन्डा होइन, म अघि नै भने नि त। हाम्रो अब एजेन्डा, अब त देश त ट्र्याकमा आयो, संविधान त सचियो भने यो गरियो भन्छ नि, प्रतिगमन त हामी आन्दोलन गरेर त सच्यायौँ। अब सरकार छ, यो सरकार हो, अर्को सरकार बनाउने प्रयास भनौँ, विभिन्न प्रयासहरू भइरहेको छ देशमा। अब यो चाहिँ खेलमा जनता समाजवादी पार्टी छैन, यो सरकार बनाउने खेलमा हामी चाहिँ छैनौँ। हामी केमा छौँ भने हाम्रो सवालहरू सम्बोधन हुनुपर्दछ, हाम्रा उठाएका सवालहरू हाम्रो सम्बोधन गरिनुपर्छ, माग पुरा हुनुपर्दछ। त्यसको लागि हामी तिनटै पार्टीसँग कुरा गरेका हौँ, तिनटै पार्टीलाई हामी आग्रह गरिरहेका हौँ यो सवालहरू सम्बोधन होस्, त्यो सत्ताको खेलमा हामी चाहिँ लाग्ने होइन।